राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, अब हाम्रो चर्चा अष्टक वर्ग कुण्डलीको महत्त्व, धनी निर्धनी र अन्य जीवनका चाहिँ अब घटक हैन सँग जोडिएका विषयवस्तुको हाम्रो चर्चा हुँदैछ अष्टक वर्ग कुण्डलीबाट। त्यही सिलसिलामा अब आज कुरा गरौँ निर्धनता। अब निर्धनताको पनि त हामीले आकलन गर्न पर्यो। अब त्यो कसरी गर्ने त भन्दा त्यसका पनि केही सूत्रहरू लिएर म आज आएको छु। यसको विषयमा केही कुरा गरौँ। निर्धनता, क्यारियर, व्यवसाय हैन, यसका विषयमा चाहिँ केही सूत्रहरू लिएर आएको छु, तिनको कुरा गरौँ। अब यदि कसैको अष्टक वर्ग कुण्डलीमा लग्न, नवम, दशम र एकादश भाव यी चारवटै भावमा यदि 25 भन्दा धेरै अङ्क त्यहाँ चाहिँ पाउनु भएको छ तपाईँले भनेदेखि चाहिँ, माफ गर्नुहोला, 25 भन्दा थोरै अङ्क यदि पाउनु भएको छ भनेदेखि यो चाहिँ व्यक्तिको जीवनमा आर्थिक सङ्कट र निर्धनताको सङ्केत हो। किनभने 30 भन्दा कम अङ्क आउनुलाई चाहिँ हामीले अब विशेष धनी श्रेणीमा राख्न सकिँदैन। 25 देखि 30 को बिचमा चाहिँ अङ्क आउनु भनेको चाहिँ एउटा सामान्य जीवनशैली जिउने भनेको हो। तर 25 देखि थोरै अङ्क यदि चाहिँ यी चारवटा भावमा छन् भनेदेखि चाहिँ निश्चित रूपमा चाहिँ जीवनमा धनको अभाव सधैँभरि खड्किरहन्छ। धनका लागि ठुलो सङ्घर्ष पनि हामीले गर्नुपर्ने हुन्छ। अब लग्नदेखि अब लग्न भयो, नवम भयो, दशम भयो अनि एकादश भाव, यी भावका राशिले यदि 25 देखि 30 को बिचमा अङ्क पाएका छन्, 26, 27, 28, 29, 30 सम्म हैन अङ्क पाएका छन् भनेदेखि र यस्तो खण्डमा चाहिँ व्यक्तिले चाहिँ एउटा सामान्य स्तरको जीवन जिउने हुन्छन्। आफ्ना चाहिँ जीवनका आवश्यकताका विषयवस्तुहरू सजिलै पुरा होलान्, तर आर्थिक स्थितिको चाहिँ सुदृढतालाई हेर्ने हो भनेदेखि चाहिँ त्यति सुदृढ आर्थिक स्थिति अथवा चाहिँ धनवान अथवा धेरै धनको हैन सङ्ग्रह, ब्याङ्क ब्यालेन्स, एफडी इत्यादि हैन अचल सम्पत्तिको मालिक यस्ता व्यक्तिहरू हुँदैनन्। तर सामान्य रूपमा चाहिँ जीवन यस्ता व्यक्तिको चाहिँ सरल रीतिले नै बित्ने हुन्छ। यसै गरेर अब जन्मकुण्डलीका चाहिँ त्रिकोण भाव, लग्न भाव, पञ्चम भाव, नवम भाव, अब यी चाहिँ पाप ग्रहले दृष्ट युत भएर बसेका छन् र लग्न, नवम, दशम, एकादश भावमा अङ्क पनि 25 भन्दा कम आएको छ भनेदेखि पनि जीवन अभाव र कष्टकर हुन्छ। यो थाहा भएकै कुरा हो, मैले अघि नै पनि भनिसकेँ। अब सर्वाष्टक वर्ग कुण्डलीको कुरा गरौँ। सर्वाष्टक वर्ग कुण्डलीमा जुन त्रिक भाव छन्, छैटौँ, आठौँ र बाह्रौँ भाव, यी तिनटै भावका अङ्क पाएको अङ्कलाई चाहिँ एक ठाउँमा राखेर जोड्ने र त्यो जोडफल यदि 76 भन्दा थोरै आयो, 75 74 आयो र आम्दानी व्यक्तिले पहिलेबाट चाहिँ आय आम्दानीको चाहिँ एउटा पेसामा जागिरमा लागिसकेको छ, आम्दानी धेरै छ र खर्च थोरै छ भनेदेखि चाहिँ जातक निश्चित रूपमा सुखी हुन्छ। तर यदि यिनै त्रिक भावको योगफल 76 भन्दा बढी आयो भनेदेखि चाहिँ आम्दानी जति नै धेरै भए तापनि व्ययको भारले, खर्चको भारले यस्ता व्यक्तिको जीवन एउटा चाहिँ थिचिने हुन्छ, ऋण बढी लाग्ने हुन्छ, स्वास्थ्यमा बढी पैसा खर्च गर्नुपर्ने हुन्छ, आफ्नै आफन्त बन्धु बान्धव अथवा चाहिँ नातागोताका व्यक्तिहरूले अथवा मित्रजनहरूले चाहिँ पैसा सापटी लगेर वापस नगर्ने पनि हुन सक्छन् र धन सम्पत्ति चाहिँ धनसँग सम्बन्धित विषयमा चाहिँ एउटा मानसिक हैन भार तनाव बढी लिएर एउटा कष्ट पाउने हुन्छन्। र निश्चित रूपमा चाहिँ यस्ता व्यक्तिको अब यदि 76 भन्दा बढी अङ्क यदि पाएको छ भनेदेखि यहाँ चाहिँ यस्ता व्यक्तिको आम्दानीभन्दा खर्च बढी हुन्छ, परिवारका व्यक्तिले पनि बढी खर्च गरिदिने हुन्छन् यस्तो स्थितिमा है। र यो भयो चाहिँ निर्धनताको कुरा। अब कुरा गरौँ क्यारियर र व्यवसायको पनि, किनभने अष्टक वर्ग कुण्डलीबाट यसको पनि केही न केही हामी अनुमान लगाउन सकिन्छ। अब क्यारियर र व्यवसायको कुरा गर्दाखेरि यदि अब एकादश भावमा दशम भावभन्दा बढी अङ्क छ त्यहाँ तपाईँले पाउनु भएको छ भनेदेखि यस्ता व्यक्तिको जीवनमा उन्नति राम्रो हुन्छ र प्रगति पनि समयमा अब छिटै नै प्रगति गर्ने पनि हुन्छन्। र यहाँ के हेर्नुपर्छ भने जस्तो अब दशम भावमा जति अङ्क छ र एघारौँ भावमा जुन अङ्क छ ती दुईटा अङ्कको बिचमा चाहिँ अन्तर कति छ, त्यही किसिमको चाहिँ अन्तर हाम्रो चाहिँ जीवनमा चाहिँ आम्दानी अथवा धन सङ्ग्रहमा होला। त्यो अन्तर जति धेरै छ त्यति नै थोरै श्रम र धेरै आय, थोरै खर्च र धेरै बचत भनेर चाहिँ हामीले छुट्याउन सक्नुपर्दछ है। अब कुरा गरौँ अर्को सूत्र। अब नोकरी र व्यवसायको विषयमा यदि दशम भाव बलवान छ, दशौं घर होइन, दशम स्थान बलवान छ र 28 भन्दा बढी अङ्क पाएको छ, त्यसै गरेर एकादश भावले चाहिँ 28 भन्दा कम्ती अङ्क पाएको छ र एकादश भाव दशम भावभन्दा निर्बली छ, कमजोर छ भनेदेखि चाहिँ यस्ता व्यक्तिको चाहे जागिर होस्, चाहे पेसा होस्, चाहे व्यवसाय होस्, अब जागिर छ भने चाहिँ ठाउँ ठाउँको चाहिँ स्थानान्तरण सरुवा इत्यादि भइरहने, एक ठाउँमा लामो समय टिक्न नपाउने, अब अपेक्षा गरे अनुसार चाहिँ भाग्यले साथ नदिने, अथवा चाहिँ आफूले काम गर्ने ठाउँमा चाहिँ कर्मचारीहरूसँगको चाहिँ तालमेलको कमी हुने हैन। र एउटा चाहिँ धन पनि एउटा रेगुलर एउटा कुवाको पानी जस्तो सरर आइरहने हुन्न, कहिले भत्ता आउने तर खर्च भइहाल्ने, फेरि आए पनि थोरै थोरै आउने, एउटा चाहिँ कसरी पुऱ्याम कसरी पुऱ्याम भन्ने चाहिँ त्यो खालको स्थितिको सिर्जना हुन सक्छ। अब यदि दशम भाव कमजोर छ र त्यो घरलाई चाहिँ अब दशम भावलाई चाहिँ अब दशम भावमा चाहिँ थोरै अङ्क छ, निर्बली छ र एघारौँ भावमा चाहिँ अङ्क धेरै छ र बलवान छ भनेदेखि चाहे तपाईँले जस्तोसुकै काम गर्नुहोस् तर तपाईँको जीवनमा उन्नति राम्रो हुन्छ, पैसा टन्न कमाउनुहुन्छ र यस्ता व्यक्तिले मेहनतभन्दा बढी धन कमाउने हुन्छन्। यस्ता व्यक्तिले मेहनत थोरै गरे हुन्छ, आम्दानी धेरै हुन्छ है, यो पनि बुझ्नुपर्ने हुन्छ। अब दशम भाव कमजोर हुनुलाई अशुभ मान्न हुँदैन, किनभने दशम भाव चाहिँ अब कर्मको भाव हो। तर जबसम्म एघारौँ घरमा अङ्क बढी छ त्यहाँसम्म चाहिँ अब त्यो उत्थान गराउनमा चाहिँ दशम भावलाई चाहिँ कमजोर भएको राम्रो मानिन्छ। किनभने एघारौँ भावले बढी अङ्क पायो र एघारौँ भाव बली छ भनेदेखि चाहिँ आफूले कर्मभन्दा लाभ बढी पाइने हो कि। त्यही भएर दशम भाव पनि अशुभ त होइन, तर एघारौँ भावलाई चाहिँ यहाँ चाहिँ बढी महत्त्व दिने हुन्छ, किनभने आय आर्जनको विषयवस्तुलाई समेटेको हुनाले। त यो चाहिँ तपाईँलाई मैले आजको भिडियोमा आर्थिक निर्धनता र क्यारियर, व्यवसाय अथवा जागिर पेसासँग सम्बन्धित अष्टक वर्ग कुण्डलीका केही सूत्रहरू मैले यहाँ हजुरहरू समक्ष पस्केँ। भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्दै गर्नुहोला। आफ्ना सल्लाह सुझाव र प्रतिक्रिया पनि दिँदै गर्नुहोला र साथैमा चाहिँ अब यी विषयलाई लिएर आफ्नो कुण्डलीलाई अगाडि राखेर अवलोकन पनि गर्दै गर्नुहोला। फेरि यही अब भाग 4 मा तपाईँहरूलाई अष्टवर्ग कुण्डलीकै अरू केही विषयहरूलाई म चाहिँ अब जुटाएर फेरि यहाँहरू समक्ष चाहिँ उपस्थित हुने नै छु। तबसम्मको लागि राधे राधे।